नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बाँकेको भेरी अस्पतालमा कोरोना संक्रमित चिकित्सक नै उपचारमा खटिँदै पीपीई लगाउने समेत समय नहुँदा मास्क र गाउनकै भरमा संक्रमितको उपचार गरिँदै। काठमाडौं उपत्यकामा कोरोनाबाट संक्रमित हुनेको संख्या थपिएको थपिए, जोखिम रोक्न स्थानीय सरकारलाई भ्याई नभ्याई निशुल्क एम्बुलेन्सदेखि शय्या व्यवस्थापनमा खटिँदै। कोरोनाको दोस्रो लहर फैलदा गुल्मीको कोभिड-19 प्रयोगशाला भने बन्द। पीसीआर परीक्षण गर्न पनि बुटवलको भर। स्थानीय सरकारबाट छैन स्थानीयलाई आश। दोलखाको माथिल्लो तामाकोशीको काम अन्तिम चरणमा। आयोजनाको सुरुङमा पानी खसालियो। पानी भरिएपछि विद्युत उत्पादनको परीक्षण हुने। र पोखराको फेवातालमा जग्गा निरन्तर अतिक्रमण, मापदण्डको बेवास्ता गर्दै संरचना बनाइँदै संरचना भत्काउन गरिएको महानगरको आग्रहप्रति स्थानीय आक्रोशित।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पालिका खबर अब विस्तारमा। कोरोना संक्रमित डाक्टर नै संक्रमितको उपचारमा खटिएको सुन्दा अचम्म लाग्न सक्छ, तर कोरोना भाइरसको संक्रमणले आक्रान्त बनेको बाँकेमा अहिले चिकित्सक आफै संक्रमित भएर पनि उपचारमा खटिएका छन्। संक्रमणले भयावह अवस्था लिइरहँदा नेपालगञ्जको भेरी अस्पतालमा अहिले शय्या अभाव छ। संक्रमित थपिरहेका छन्। आफ्नै ज्यान धरापमा राखेर भए पनि अस्पतालमा चिकित्सक उपचारमा खटिनु दुखद छ। संक्रमितको संख्या बढेको बढे भएकाले कतिपयले त पीपीई लगाउने समय समेत नपाउँदा गाउन र मास्ककै भरमा संक्रमितको उपचार गरिरहेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट।
पछिल्लो 3 दिन यता नेपालगञ्जको भेरी अस्पतालको कोभिड वार्डमा कार्यरत डाक्टर दीपक गुप्ताले पनि थकाइ मार्न त के आँखा झिमिक्क पार्न समेत पाएका छैनन्। कोरोना महामारी सुरु भएदेखि नै भेरी अस्पतालमा कार्यरत उनले कोरोनाको सामान्य रूपदेखि रौद्र रूपसम्म देखेका छन्। 3 जना मेडिकल अफिसर र सीमित जनशक्तिले आइसोलेसनमा भर्ना भएका 250 जनालाई हेर्नु परेको बाध्यता त छँदै थियो, आफ्नै साथीलाई संक्रमण भएपछि उनी निराश छन्। तर बिरामीको उपचार गर्नुपर्ने धर्मबाट उनी पन्छिएका छैनन्। संक्रमितको बढ्दो चाप, संक्रमित सहकर्मीको चिन्ता र कामको थकान उनलाई सँगसँगै आइपर्छ। उनले केही सोच्न भ्याएकै हुँदैनन्, फेरि गम्भीर अवस्थाका संक्रमित अस्पतालमा आइपुग्छन्।
उनलाई पिपी लगाउन कम्तीमा पनि 5 मिनट लाग्छ, तर बिरामीको अवस्था गम्भीर देखेपछि उनी कतिपटक त मास्क र गाउनका भरमा मात्रै पनि बिरामीको उपचार गर्छन्।
अनि हामी चाहिँ भित्र जाने टाइममा हुन त प्रिकसन लिँदा पनि तर पेसेन्टहरू चाहिँ क्रिटिकल भइरहेको हुन्छ। त्यो क्रिटिकल फेजमा हामीसँग त्यति टाइम पनि हुन्न कि हामी चाहिँ आफूले गएर प्रिपेयर गरेर भित्र जान चाहिँ छिर्न त्यो चाहिँ आफूले रेडी गर्न चाहिँ टाइम पनि हुन्न। कहिलेकाहीँ बिना पिपी, कहिलेकाहीँ एउटा सिम्पल गाउन, मास्क, एउटा फेसियल लगाएर पनि भित्र गएको हुन्छौँ। अनि अहिलेको हामीले चाहिँ रिस्क फ्याक्टर भन्ने कुरा त अब भेरीमा अब यति धेरै केसेस भएर, यति धेरै केसेस अनि त्यो सँगैसँगै जुन हाम्रो क्रिटिकल केसहरूले गर्दा चाहिँ रिस्क फ्याक्टर चाहिँ एकदम हाई छ।
अहिले भेरी अस्पतालका 60 जना भन्दा बढी कर्मचारी संक्रमित छन्। संक्रमित भएकै अवस्थामा पनि स्वास्थ्य अवस्था सामान्य भएका कतिपय कर्मचारीले अझै सेवा दिइरहेका छन्। कतिपय आइसोलेसनमा बसेको अवस्था छ, जसका कारण एकजना स्वास्थ्यकर्मीले दुईजना स्वास्थ्यकर्मीको काम गरिरहेका छन्। अस्पताल विकास समितिले भने आज भोलिमै आवश्यक कर्मचारी व्यवस्था गरी थप कर्मचारीलाई सेवामा खटाउने बताएको छ।
हाम्रा स्वास्थ्य कर्मीहरू डाक्टर, नर्स लगायत इभन सरसफाइ कर्मीहरू गरेर 60 ओभर हाम्रा स्वास्थ्य कर्मीहरू अहिले कोभिड पोजिटिभ आएर केहीले त पोजिटिभ हुँदाहुँदै पनि जसले गर्न सक्नुहुन्छ उहाँहरूले कोभिड वार्डमा काम गरिराख्नु भएको छ र केही होम आइसोलेसनमा बसेर काम गर्नुभएको छ। दुईजना नर्स चाहिने हो, एकजनै नर्सले पनि त्यसपछि आफू दिनरात नबनिकन अहिले यहाँ आउने बिरामीको जीवन रक्षा महत्त्वपूर्ण कुरो हो भनेर उहाँहरूले एकजनाले दुईजनाको ड्युटी निभाइराख्नु भएको छ र हामीले त्यो समस्या समाधान गर्नको निम्ति जनशक्ति आह्वान गरिसकेका छौँ।
नेपालगञ्ज उपमहानगरपालिकाले रामलीला मैदान स्थित तालिम केन्द्रमा 50 शैय्याको अक्सिजन सहितको आइसोलेसन केन्द्र तयार पारेको छ।
स्वास्थ्य फोकल पर्सनहरूले सिफारिस गरेका हाम्रा पोजिटिभ सङ्क्रमितहरूलाई हामी यहाँ राख्छौँ र यसको केही मापदण्डहरू हुन्छ जो चाहिँ हाम्रो भेरी अस्पतालबाट त्यहाँको डाक्टर प्रकाश थापा लगायत उहाँहरूको टिमले चाहिँ हामीलाई बनाएर दिनुभएको छ। त्यो मापदण्ड अनुसार हामी उहाँलाई यहाँ उपचार गर्छौँ र हाम्रो मापदण्डभन्दा बाहिर यदि उहाँहरूको अक्सिजन लेभल धेरै घट्न थाल्यो, अन्य उपचारको आवश्यकता भयो भने तत्कालै भेरी अस्पताल वा मेडिकल कलेज कोहलपुर जुन दुई ठाउँमा कोभिडको उपचार भइरहेको छ त्यहाँ उहाँहरूलाई हामी रेफर गर्छौँ।
कोरोना भाइरसको संक्रमणको दर बढेको बढै छ। संक्रमितलाई अस्पतालमा राख्ने अवस्था कम हुँदै गएको छ। शुक्रबार त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गरेर संक्रमणका कारण स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आएको र संक्रमितलाई अस्पतालमा शय्या दिन नसकिने स्वीकार गरिसकेको छ। यसको मतलब सरकारी संयन्त्रले अब महामारी नियन्त्रण एक्लैको प्रयासमा गर्न नसकिने भएको छ। सरकारको अपरिपक्व निर्णय र अदूरदर्शीका कारण सबैभन्दा ठूलो समस्या नागरिकले भोगिरहेको निष्कर्ष निस्किन थालेको छ। सरकारले पनि नागरिकसँग पूर्ण रूपमा सहयोगको अपेक्षा गरेको छ। यस्तै अवस्था रहे भारतले भोगिरहेको समस्या सिङ्गो नेपालले भोग्नेछ। यो सङ्कटबाट बच्न नागरिकले स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्नुको विकल्प छैन।
कोरोना भाइरसको दोस्रो लहरबाट काठमाडौं उपत्यका पनि आक्रान्त बनेको छ। उपत्यकामा दैनिक 1000 बढी संक्रमित थपिरहेका छन्। संक्रमितको संख्याले काठमाडौं उपत्यकाका मुख्य अस्पतालमा शय्या अभाव हुन थालेको छ। अस्पतालले संक्रमितलाई घरमा नै रहन र निकै गाह्रो परेमा मात्रै अस्पताल आउन भनेको छ। कोरोना रोकथामका लागि सरकारले मुख्यतः स्थानीय सरकारलाई जिम्मेवारी सुम्पिएको छ, तर स्थानीय सरकारबाट सोचे अनुरूप काम भएको पाइँदैन। तर पनि काठमाडौं उपत्यकाका महानगरपालिका र नगरपालिकाहरू के गर्दैछन् त? पालिका सहकर्मी प्रसन्न ढुङ्गानाको यो रिपोर्ट हेरौँ।
छिमेकी मुलुक भारत कोरोना भाइरसको संक्रमणले सङ्कटमा छ। अस्पतालमा सघन उपचार कक्ष अपुग भएका छन्। अक्सिजन रित्तिएको छ। हतारमा तयार गरिएका चिताहरूमा सामूहिक अन्त्येष्टि गरिँदैछ। मुटु काप्ने तस्बिर भाइरल भइरहेका छन्। दैनिक 2000को मृत्यु भइरहेको सरकारी आँकडा छ, तर सब गृहको सर्वेक्षणलाई हेर्ने हो भने सो संख्या त्योभन्दा 2 देखि 5 गुणा बढी छ। डबल भेरिएन्टको भाइरसले भारतसँग सीमा जोडिएको नाका हुँदै नेपाल पनि आक्रान्त बन्न थालेको छ। विज्ञले भारतकै संक्रमितको संख्या नेपालले पछ्याइरहेको बताउन थालेका छन्। नाका हुँदै काठमाडौँसम्म संक्रमणले यात्रा गरिसकेको छ। संक्रमणको दर अहिले काठमाडौँमा उच्च छ।
हाल नेपालमा परीक्षण गरिएका मध्ये 12.8%लाई संक्रमण देखिने गरेको छ। नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या पनि बढ्दै गएको छ। शनिबार 14, आइतबार 28, सोमबार 12, मङ्गलबार 18 र बुधबार 17 जनाले संक्रमणबाट ज्यान गुमाएका छन्। बिहिबार मृतकको संख्या 35 पुगेको थियो। यस्तो अवस्थामा काठमाडौं उपत्यकाका सरकारी एवं निजी अस्पतालले धान्नै नसक्ने संक्रमितको संख्या पुग्ने हो कि भन्ने भयमा छन्। तिनै तहको सरकारबीच उचित समन्वय नहुँदा संक्रमणको ग्राफ उकालो लागिरहेको छ। काठमाडौं उपत्यकाका स्थानीय तह पनि अहिले संक्रमणको दर घटाउन भनी जुटिरहेका छन्। क्वारेन्टाइन बनाउनेदेखि शय्या निर्माणमा खटिएका छन्। देशकै जेठो एवं पुरानो काठमाडौं महानगरपालिकाले कोरोना भाइरसको संक्रमण फैलिएको समयमा निशुल्क एम्बुलेन्सको व्यवस्था गरेको छ। निषेधाज्ञाको समयमा काठमाडौँवासीलाई पर्ने स्वास्थ्य समस्या समाधानका लागि घरबाट अस्पताल, अस्पतालबाट घर र अस्पतालबाट अस्पतालसम्मको निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। महानगरपालिकाले वैशाख 16 देखि 15 दिनसम्म निशुल्क एम्बुलेन्स सेवा दिने भएको हो। महानगरपालिकाले 15 दिनका लागि प्रति एम्बुलेन्स एकपुष्ट करसहित 1,21,000 रुपियाँ संयुक्त एम्बुलेन्स चालक सङ्घलाई दिइने सम्झौता पत्रमा उल्लेख गरेको छ।
विशेष गरिकन सर्वसाधारण जो नियमित रूपमा औषधि सेवन गर्नुपर्ने र अस्पताल जानुपर्नेहरूलाई अस्पतालसम्म पुर्याउने साधनको अभाव नहोस् भनेर 10वटा एम्बुलेन्स सञ्चालन गर्ने गरिकन संयुक्त एम्बुलेन्स चालक सङ्घले एउटा सम्झौता गरेका छौँ। र विगत वर्षमा पनि हामीले 5वटा पहिलो चरणमा, दोस्रो चरणमा 7वटा गरेर सम्झौता गरेका थियौँ भने यस बेला हामीले 24 घन्टा चलाउने गरिकन 10वटा एम्बुलेन्सको व्यवस्था गर्छौँ। र यो बाहेक 10वटा एम्बुलेन्स 102बाट सञ्चालन हुने 10वटा एम्बुलेन्स काठमाडौँ महानगरपालिकाले सम्पूर्ण रूपमा आर्थिक व्यवहार बेहोरेर सञ्चालन गरिरहेका छौँ भने यो थप 10वटा एम्बुलेन्सको व्यवस्था गरिरहेका छौँ। यो 10वटा एम्बुलेन्स विशेष गरिकन काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरेको हटलाइन 1180, त्यसै गरिकन 102 मार्फत पनि यसलाई व्यवस्थापन गर्न सकिन्छ। र अर्को चाहिँ काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरेको कर्मचारी साथीहरू जो 24 घन्टा ड्युटीमा खटिनेछन् उहाँहरू मार्फत पनि यसलाई व्यवस्थापन गर्न।
उता काठमाडौँकै किर्तिपुर नगरपालिकाले कोरोना भाइरसको संक्रमण रोकथाम गर्न वडालाई सक्रिय बनाएको छ। वडामा संक्रमित भेटिएको खण्डमा संक्रमितको स्वास्थ्य उपचारका लागि सम्पूर्ण जिम्मा नगरपालिकाले गरिरहेको छ।
हामी बाहिर निस्क्यो भने भयावह हुन्छ भनेर माइकिङ गर्ने गरी एउटा ऊ चाहिँ गरेका छौँ। त्यो सँगै हस्पिटल भनेको चाहिँ हामीसँग रहेको किर्तिपुर अस्पताल, त्यसमा हामीले हाई फ्लो अक्सिजनको व्यवस्था गरेका छौँ। हाम्रा स्वास्थ्य संस्थाहरूमा पनि यो अक्सिजन पुर्याउने किसिमको व्यवस्था चाहिँ हामीले गरेका छौँ, थप अक्सिजनका व्यवस्थाहरू। त्यसै गरी सिटामोल जुन औषधिहरू छ त्यो चाहिँ तुरुन्तै खरिद गर्ने गरी हामी अगाडि बढाएका छौँ, जसको कारणले चाहिँ हाम्रो नगरवासीहरूले चाहिँ औषधिको अभाव हुन नपाओस् भनेर चाहिँ हामीले त्यो किसिमको निर्णय चाहिँ हामीले गरेर अगाडि बढेका छौँ र अक्सिजनहरू पनि केही खरिद गर्ने गरी हामीले त्यसरी चाहिँ अगाडि बढेका छौँ।
उता ललितपुर महानगरपालिकामा पनि कोरोना नियन्त्रणमा विभिन्न संयन्त्रलाई सक्रिय बनाइएको छ। संक्रमण रोक्न सबै नगरपालिकालाई तयारी अवस्थामा राखिएको छ भने संक्रमण देखिएको खण्डमा अस्पतालदेखि आइसियु र आइसोलेसनसम्मको व्यवस्था गरिएको छ।
13 गतेको बोर्ड बैठकबाट हामीले चाहिँ अत्यावश्यक सेवा बाहेक सबै सेवाहरू नगरपालिकाबाट दिने पनि हामीले बन्द गऱ्यौँ। हामीले यो 15 गतेदेखि नै हामीले चाहिँ बन्द गऱ्यौँ। र त्यस पछाडि अहिले जुन यो लकडाउन जुन भएको छ, यो लकडाउनमा चाहिँ सबै जनताले चाहिँ सक्रियतापूर्वक चाहिँ सहयोग गर्नुपर्छ। अत्यावश्यक काम नभइकन चाहिँ बाहिर निस्किदिनुहुन्न, किन भन्दा यदि यो नगर्ने हो भने चेन ब्रेक हुन सक्दैन। र यो चेन ब्रेक गर्न महालक्ष्मी नगरपालिकाले त यो सम्बन्धी एउटा नारा नै तयार गरेर हामीले काम गरिरहेछौँ, जस्तो unite to fight against the corona virus COVID-19 भनेर हामीले यो नारालाई मध्यनजर गरेर सबै पक्षलाई समावेश गरेर चाहिँ योजना बनाउने तयारीका कामहरू पनि गरेका छौँ र अर्को चाहिँ सचेतनामूलक कार्यक्रमहरूलाई पनि सञ्चालन गरेका छौँ।
भक्तपुरको मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख मदन सुन्दर श्रेष्ठले निषेधाज्ञाको पूर्ण पालना गर्न आग्रह गरेका छन्। संक्रमित भइहालेमा नगरपालिकाले अस्पताल, क्वारेन्टिन, आइसोलेसन र शय्याको व्यवस्थापन गरेको जनाएका छन्।
हामीले चाहिँ आफै PCR lab नगरपालिकाले सञ्चालन गरिराखेको भएन नि, ल्याबमा नियमित रूपमा सञ्चालन भइराखेको छ। अनि अहिले चाहिँ सङ्ख्या बढेर प्रतिदिन 200 भन्दा बढीको चाहिँ हामी PCR lab test गर्छौँ। अनि त्यसबाट पोजिटिभ आएकोहरूको चाहिँ त्यो घरमा बस्न उपयुक्त वातावरण छ भने चाहिँ होम आइसोलेसनमा राखिदिने, अनि त्यसो भएन भने चाहिँ हामीले 3 स्टार होटलको स्ट्यान्डर्डमा चाहिँ कृषि विकास ब्याङ्कमा चाहिँ 70 बेडको आइसोलेसन हामीले सुरु गऱ्यौँ। अनि त्यहाँ पठाइदिन्छौँ। अनि त्यहाँ घरमै बस्ने भए त घरमा बस्ने, नभए चाहिँ त्यहाँ जान्छन्।
अनि चाहिँ त्यहाँ अक्सिजनको लेभलहरू ड्रप भयो, अक्सिजनको मात्रा कम भएर बस्न गाह्रो हुने भयो भने चाहिँ अक्सिजन सपोर्ट चाहिने भयो भने चाहिँ हामीले एचडिओ पनि सुरु गरेका छौँ। नगरपालिकाको अस्पतालमा 14 बेडको चाहिँ एचडिओ छ।
तिनै तहको सरकारमध्ये जनताको घर दैलो र समुदायमा काम गर्ने स्थानीय सरकार मात्रै हो। सङ्घीय र प्रदेश सरकारको लक्ष्य र उद्देश्य अनुरूप आफ्नो भूगोल, आर्थिक सामाजिक अवस्था र जनताको चाहना बमोजिम कार्य गरी समृद्धि र सुखी जीवनको राष्ट्रिय लक्ष्य पूरा गर्ने आधार स्थानीय सरकार नै हो। त्यसैले महामारीमा स्थानीय सरकारले अझ अहम भूमिका निर्वाह गर्न सक्नुपर्छ। दोस्रो लहरलाई खेलाँचीको रूपमा सोच्नु नहुने भारतका दर्दनाक दृश्यले बताइसकेको छ। त्यसैले बजेट विनियोजन गरेर हुन्छ वा अन्य कुनै उपाय लगाएर स्थानीय सरकारले महामारीको भयावह रूपलाई नियन्त्रण गर्न सक्नुपर्छ।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के निषेधाज्ञाले कोरोना संक्रमणको चेन ब्रेक गर्न सकिन्छ भनेर काठमाडौं उपत्यकाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
इन्डियाबाट चाहिँ अलिक हाम्रो नेपालमा आउने नाकाहरूमा चाहिँ अलिकति कडाइ गर्यो भनेदेखि केही हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। अब कडाइ भएको छ छैन त्यो चाहिँ अब उहाँहरू नि जान्नुहुन्छ, सरकारले नि जान्नुहुन्छ होइन। अब त्यो चाहिँ के छ त्यसको चाहिँ थाहा छैन, तर रोकथाम चाहिँ अलिक कम चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
मान्छेमा बढी घुलमिल हुने, बढी आवत जावत गर्ने चाहिँ नि कम हुन्छ। कम हुँदाखेरि चाहिँ नि एक आपसमा चाहिँ नि मान्छेको चाहिँ नि कोरोना सर्ने जो त्यसको शक्ति हुन्छ कम हुँदै जान्छ। कम हुँदै जाँदाखेरि कोरोनालाई चाहिँ नि पुरा रूपमा कन्ट्रोल गर्न सक्छ।
अहिलेको जुन यो क्राउड कम भएछ त्यसले धेरै चेन ब्रेक हुन्छ, मान्छेले धेरै सजिलो हुन्छ। अब अहिले चाहिँ अलिकति जति पनि मान्छे एक्सपोजर भयो त्यो एक्सपोजरहरू हुँदैन, त्यसले गर्दा धेरै सहयोग पुग्छ नि। तपाईँको 10-15 दिन लकडाउन भयो भने चेन ब्रेक हुन्छ, मान्छेले धेरै कोभिड पोजिटिभ भइसकेको मान्छेले रिकभरी पनि हुन्छ र नयाँ सङ्क्रमण हुँदैन। त्यो कुरा धेरै राम्रो हो नि, यो एकदम गर्न जरुरी थियो त।
यो त अब हेर्नुहोस्, अब आफ्नो मनले गरिरहेछ, जनताको लागिले गरेको छैन। जनताको पनि लागि छ, हात छ, छैन त्यसको लागि यो कुरा छैन, छ सबैको हात छ। यसको लागि अब हेर्नुहोस्, गरिब मान्छे मर्छ, धनी मान्छेले के छ, धनी मान्छेले बसी बसी पैसा आउँछ, ब्याङ्कको ऋण छ, कसरी ऋण फर्याउने, कसरी किस्ता तिर्ने, बालबच्चाको कसरी पाल्ने।
भन्नु सकिँदैन, यो घट्दैन यो। अब त्यसो भने अब मान्छे अब भनौँ न एउटा कुरा, अब ठुल्ठुलो मान्छेलाई लाग्ला होइन, त्यही त भयो त। अब यो ज्यामी काम गर्ने, मजदुर गर्नेलाई अब यिनीहरूलाई न कोरोना न छ न केही छ, केही पनि छैन। अब भनौँ यो सङ्क्रमणकाल अब केही हदमा घट्ला।
एकदम ठिक गरेछ राज्यले गर्नुपर्ने अभिभावकको भूमिका खेलेको जस्तो लाग्छ मलाई। अब विशेषज्ञको भनाइअनुसार यो नै एउटा उपाय हो, चेन ब्रेक गर्नुपर्छ भन्ने हो। त्यस कारणले हामीले स्वास्थ्यकर्मी विशेषज्ञहरूले जे भनिराख्नु भएको छ त्यही अनुसार नै पालना गर्नुपर्छ, हामी नागरिकको कर्तव्य हो।
होइन, भएको त भएकै छ होइन, थोरै थोरै पनि भएकै छ, यो चाहिँ पनि भएको भन्नुपर्छ। तर जनताले पनि के बुझिदिनुपर्छ भन्दा यो जनताको लागि नै गरेको हो, यसमा हाम्रो पनि प्रयास हुनुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ भन्ने भावना अलिक कम भयो जस्तो लाग्यो। जनतालाई चाहिँ बुझाउन आवश्यक छ।
लकडाउन भनिरहेको छ, लकडाउन भइरहेको छ, तर पनि मान्छेहरू हिँड्ने, गाडीहरू चढ्ने, पसलहरू खोल्ने भइरहेको छ, अफिसहरू पनि खोलिरहेको छ। तर यसले कोरोना नियन्त्रण हुन्छ कि हुँदैन? हुँदै हुँदैन, कसरी हुन्छ?
लकडाउनको बेला पसलहरू खोल्ने, भिडभाड गर्ने, अब बिहे व्रतमा यस्तो गर्ने त्यस्तो गरेपछि यताको मान्छे उता, उताको मान्छे यता भएपछि त भिडभाड भएपछि त कोरोना रोकथाम हुँदै हुँदैन नि।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। बाँकेको भेरी अस्पतालमा कोरोना संक्रमित चिकित्सक नै उपचारमा खटिँदै पीपीई लगाउने समेत समय नहुँदा मास्क र गाउनकै भरमा संक्रमितको उपचार गरिँदै। काठमाडौं उपत्यकामा कोरोनाबाट संक्रमित हुनेको संख्या थपिएको थपिए, जोखिम रोक्न स्थानीय सरकारलाई भ्याई नभ्याई निशुल्क एम्बुलेन्सदेखि शय्या व्यवस्थापनमा खटिँदै। कोरोनाको दोस्रो लहर फैलदा गुल्मीको कोभिड-19 प्रयोगशाला भने बन्द, PCR परीक्षण गर्न पनि बुटवलको भर, स्थानीय सरकारबाट छैन स्थानीयलाई आश। दोलखाको माथिल्लो तामाकोशीको काम अन्तिम चरणमा, आयोजनाको सुरुङमा पानी खसालियो, पानी भरिएपछि विद्युत उत्पादनको परीक्षण हुने। र पोखराको फेवातालमा जग्गा निरन्तर अतिक्रमण, मापदण्डको बेवास्ता गर्दै संरचना बनाइँदै संरचना भत्काउन गरिएको महानगरको आग्रहप्रति स्थानीय आक्रोशित।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
कोरोना भाइरसको दोस्रो लहरको चपेटामा गुल्मी पनि परेको छ, तर जिल्लामा कोभिड-19 परीक्षणको सुविधा समेत छैन। जिल्लामा सञ्चालन भएको कोभिड-19 प्रयोगशाला बन्द गरेर स्वाब परीक्षण गर्न बुटवल पुग्नुपर्ने बाध्यतामा स्थानीय छन्। ठूलो धुमधामका साथ परराष्ट्र मन्त्रीले उद्घाटन गरेर सञ्चालनमा ल्याएको कोभिड-19 प्रयोगशाला तमघासका 10 कर्मचारीले 5 महिना काम गरेर पारिश्रमिक नपाएपछि फागुनबाट काम गर्न छोडे। अहिले सङ्कटको बेला 2 करोड बढी खर्च गरेर सञ्चालन गरिएको प्रयोगशाला बन्द गरेर रूपन्देहीका विभिन्न अस्पतालमा स्वाब बोकेर चहार्नुपर्ने बाध्यता छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट।
गुल्मीमा पहिलो चरणको कोभिड-19 का कारण 2077 जेठ 31 गतेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले कोभिड-19 प्रयोगशाला र आइसोलेसन सेन्टर सञ्चालन गर्ने निर्णय गर्यो। बैठकमा प्रयोगशाला र आइसोलेसनको लागि आवश्यक उपकरण खरिद गर्न र जनशक्ति व्यवस्थापनको लागि प्रति नगरपालिका 15 लाख र प्रति गाउँपालिका 10 लाख उपलब्ध गराउने सहमति जुट्यो। निर्णय अनुसार प्रयोगशालामा गुल्मी अस्पताल मार्फत 10 जना स्वास्थ्यकर्मी र कर्मचारी भर्ना भए। गत असोज 1 गते नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले धुमधामका साथ कोभिड-19 प्रयोगशालाको उद्घाटन गरे। असोज 7 गतेबाट नियमित परीक्षण सुरु भयो। जब कोभिड-19 मत्थर बन्यो तब केही स्थानीय तहले सहमति अनुसारको रकम दिएनन्। प्रयोगशालामा कार्यरत 10 जना पारिश्रमिक विहीन भए। अस्पतालदेखि प्रशासनसम्म उजुरी पनि गरे, तर कसैले विपदमा खटिएका स्वास्थ्यकर्मी र कर्मचारीको गुनासो सुनेनन्। 2077 असोज 8 देखि फागुनसम्मको पारिश्रमिक नपाएपछि सबैले काम छोडे। अहिले करोडौं खर्चेर सञ्चालन गरिएको प्रयोगशाला बन्द गरेर कोभिड-19 परीक्षणको लागि रूपन्देहीका विभिन्न अस्पतालमा गुहार माग्नुपर्ने अवस्था आएको छ।
गुल्मी जिल्लामा हाल कोभिड ल्याब सञ्चालनमा नरहेकोले गुल्मी जिल्लामा जे जति पोजिटिभको सङ्ख्याहरू आएको छ सबै एन्टिजेन परीक्षणबाट मात्रै आएको छ। र यो अहिले चाहिँ यो कोभिड ल्याब सञ्चालन भइदियो भने गुल्मीवासीहरूलाई स्वाब परीक्षण गर्न एकदम सहज हुने थियो र हामी एकदम नजिकबाट सेवा पाउने थियौँ। हामी त्यही आशा गर्दछौँ। र हामीले यहाँबाट बुटोल पठाउँदा हामीलाई पठाउनको लागि कुनै यातायातको व्यवस्था नभएको र कुनै बजेटको पनि व्यवस्था छैन। साथै त्यहाँ हामीले उहाँ पठायौँ भने पनि हामीलाई रिपोर्ट आउन अलि धेरै दिन, 3-4 दिन, 5-6 दिनसम्म लाग्ने सम्भावना हुन्छ।
स्थानीय तहमा सञ्चालन गरिएका कोभिड-19 अस्पतालमा पनि सामान्य अक्सिजन बाहेकको सुविधा नभएकाले जटिल समस्या देखिए ज्यान नै खतरामा पर्ने स्थिति छ। संक्रमण बढ्दै जाने तर नागरिकको जीवज्यानको विषयमा स्थानीय सरकार गम्भीर नदेखिएपछि नागरिकमा त्रास फैलिएको छ। स्थानीय तहले पहिलो चरणको कोभिड-19 को संक्रमण नियन्त्रणमा देखाएको सक्रियताको तुलनामा 10% पनि काम अहिले गरेका छैनन्। संक्रमणको पहिलो चरण केही नियन्त्रणमा आउने बित्तिकै गाउँका क्वारेन्टिन र आइसोलेसन बन्द भए, योजनाहरू सेलाएर गए। स्थानीय तहसँग एन्टिजेनको सहज पहुँच छैन। कोभिड-19 अस्पतालका शैय्या बल्ल बनाउन थालिएको छ। सुरुमा परीक्षणको दायरा नबढाएर उपचारको व्यवस्थापन गर्न सकिँदैन। त्यसैले स्थानीय तहले नै प्रयोगशाला सञ्चालनमा चासो दिनुपर्ने चिकित्सकको भनाइ छ।
स्थानीय सरकारका प्रमुखहरू पनि हुनुहुन्थ्यो अहिले यो मिटिङमा, उहाँहरूले पनि कमिटमेन्ट गर्नुभएको छ। अब उहाँहरूको कमिटमेन्ट गरिसकेपछि त अब सञ्चालन हुनुपर्छ र हुन्छ होला भन्ने आशा गर्छु मैले, होइन। विगतका कमी कमजोरीबाट सिक्नु पऱ्यो र अब सबै हामीले चाहिँ सिक्दै पनि छौँ र अब सिकिरहेछौँ। त्यसले गर्दा पनि अब उहाँहरूले सहयोग गर्नुहुन्छ होला र उहाँ सहयोग गर्ने अब हामीलाई गर्ने होइन, जनताका लागि हो, आफ्नै जनताको लागि हो। र स्थानीय सरकारले चाहिँ आफ्नै जनताको लागि नगरेर अरू कसले गर्ने त?
कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बैठकहरूमा प्रयोगशाला र आइसोलेसनको विषय सबैलाई पुनः महसुस हुन थालेको छ। पुराना स्वास्थ्यकर्मी तथा कर्मचारीको पारिश्रमिक मिलान गरेर आगामी खर्च व्यवस्थापन गरी प्रयोगशाला सञ्चालन गर्ने विषय प्रशासन, जनप्रतिनिधि, नेता र सरकारवालाका लागि ठूलो चुनौती हो। तर त्यसको व्यवस्थापन नगर्नुको अर्को विकल्प उनीहरूसँग छैन। त्यसैले पुरानो उठ्न बाँकी रकमसहित प्रतिनगर 3 लाख र प्रति गाउँपालिका 2 लाखका दरले रकम उठाएर प्रयोगशाला सञ्चालनको योजना बनाइएको छ।
हाम्रो ल्याबमा चाहिने सम्पूर्ण सामग्रीहरू तयारी अवस्थामा छ र यसको सञ्चालनको लागि अहिले जनशक्ति र उनीहरूलाई पारिश्रमिकका कुराहरू र दैनिक खर्चका कुराहरू चाहिँ छन्। अब आज स्थानीय तहहरूबाट एक किसिमको सहमति केही समयलाई भए पनि सञ्चालन गरौँ भन्ने सहमति भएको छ र त्यो सहमति अनुसार हुने हो भने चाहिँ हामीले कम्तीमा यो आर्थिक वर्षलाई सञ्चालन गर्छौँ। तर यसको दीर्घकालीन चाहिँ सञ्चालनको लागि केही खर्चको आवश्यकता हुनाले चाहिँ हामीले थप चाहिँ प्रदेश र सङ्घलाई पनि सहयोगको लागि चाहिँ अनुरोध गर्नको लागि हामीले निर्णय गरिरहेछौँ।
जिल्लामा केन्द्रीय स्तरका नेताहरू छन्, प्रदेश स्तरीय नेता र सांसदहरू पनि नभएका होइनन्। समस्या पैसाको होइन, प्रश्न नैतिकताको हो। महामारीको बेलामा जिल्लाका समस्यामा शिर निहुर्याउने स्थानीय तह, जिल्ला र केन्द्रीय स्तरका नेताहरूको मूल्याङ्कन जनताले गरेका छन्।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्री। उहाँसँग हामी कोरोनाको दोस्रो लहरले बलेफीमा पारेको प्रभाव र पालिकाको तयारीका साथै अन्य विविध विषयमा रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, मैले सुरु गर्न चाहे, कोरोनाको दोस्रो लहरले देशका अधिकांश जिल्लाहरू प्रभावित भएका छन्। तपाईँको पालिकामा चाहिँ अवस्था कस्तो छ, पालिकाले के गर्दैछ अध्यक्षज्यू?
यो कोरोनाको दोस्रो लहर जुन आइरहेको छ यो मलाई के लाग्छ भने पहिलाको भन्दा डरलाग्दो हिसाबले आएको छ। सुरुवातमै हाम्रो बलेफी गाउँपालिका अन्तर्गत वडा नम्बर 7 खाडीचौरमा रहेको सिन्धु विकास ब्याङ्कका एकजना कर्मचारीको मृत्यु नै भइसक्यो। र अब अहिले यो कोरोनाको कर चाहिँ मैले चाहिँ पहिलेको भन्दा डरलाग्दो रूपमा समाजमा फैलिएको आशंका गरिरहेको छु र हामी त्यसको पहिला हामीले गरेका तयारीलाई निरन्तरता दिई अरू तयारी गर्न लागिरहेका छौँ। हामीलाई सबभन्दा ठुलो समस्या के छ भने हामी अब स्थानीय तहमा प्रदेश र सङ्घमा जस्तो होइन, हामीसँग भएका विकास बजेटहरू सबै बजेटहरू करिब करिब 100% खर्च हुन्छन् र यो वर्षको बजेट अधिकांश बजेट हामीले सकिसकेका छौँ र हामीसँग बजेटको व्यवस्थापन छैन। तर अब स्थिति के देखिएको छ भने राजधानीमा पनि काठमाडौँमा पनि यहाँका बिरामीहरू लान पर्यो भनेदेखि हस्पिटलहरूमा बेड नपाउने परिस्थिति छ। त्यस हुनाले हामीले यी व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो मनस्थिति छ, तर आर्थिक समस्याको कारणले यो हामीले कति गर्न सक्छौँ गाह्रो भइरहेको छ।
हजुर, जस्तो कि अध्यक्षज्यू अघिल्लो वर्ष नै हामीलाई त कोरोनाले धेरै पाठ पनि सिकाएको छ, अब पनि तयारी गर्छौँ तयारी गर्दैछौँ भन्दाखेरि त यो मिल्ला र भन्नलाई?
होइन, तयारी भनेको एउटा कुरा तपाईँलाई म के भन्छु भने पहिलो पटकको जुन कर थियो त्यो बेलामा एउटा डर त्रास थियो, तर अहिले दुर्भाग्य के भने मान्छेले यो केही होइन भन्ने जस्तो हिसाबले नागरिकले लिइरहेको परिस्थिति छ। मैले भन्न खोजेको तयारी भनेको हामी अरू हिसाबले तयारी छौँ, हामीलाई आर्थिक व्यवस्थापन मात्रै गाह्रो हो। हामीले 50औँजना बिरामी हाम्रै गाउँपालिकामा उपचार गर्न सकौँ। भोलि नै मैले यहाँको स्वास्थ्य संयोजक र यहाँका स्वास्थ्य कर्मीसँग मिटिङ राखेको छु र स्कुलहरू हामीले क्वारेन्टाइन पहिला स्कुलमा बनाएका थियौँ, हामीसँग कतिपय सामानहरू अलरेडी अहिले पनि छन्, तिनलाई फेरि हामी युज गर्न सक्छौँ।
हजुर,
तर अब चाहिँ खास गरी स्वास्थ्य कर्मीहरूलाई चाहिँ जोखिम भत्ता दिन नसक्नु, उहाँहरूको मनोबल उठाउन नसक्नु अहिले समस्या भइरहेको छ।
आम सर्वसाधारण भएको नाताले पनि हेर्दाखेरि गत 15 वैशाखमा पालिकामा तपाईँकै वडा अध्यक्ष छविलाल नेउपानेले ताला मारेर हिँड्नुभयो, फेरि तपाईँले खोल्नुभयो। जनताका लागि सेवा गर्ने पदमा पुग्नुभएका तपाईँहरू नै यसरी रमिते बनिदिँदा जनताले के अपेक्षा गर्ने होला अध्यक्षज्यू?
उहाँले किन लाउनु भयो भने त उहाँले जवाफ दिनुहोला। मैले चाहिँ किन खोलेँ भनेर भन्दाखेरि उहाँले यहाँ लिखित या मौखिक रूपमा मेरो यो यो असहमति छ अथवा मेरो यो मागहरू छ अथवा मेरो यो यो भनाइहरू छ, यो भनाइहरूमा चाहिँ सम्बोधन हुन पर्यो, सुन्न पर्यो भनेर उहाँले यहाँ जानकारी गराउनु भएको छैन। हामी यहाँ नभएको बेलामा म पनि थिएन, उपाध्यक्ष पनि हुनुहुन्न थियो, अब चाहिँ प्रमुख प्रशासकीय अधिकारी पनि बिरामी हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा लुसुक्क आएर 3:30 बजे तालचा लाएर जानुभयो। मैले कार्यपालिकाको इमर्जेन्सी बैठक अहिले राखेको छु, उहाँलाई पनि डाकेको छु। उहाँको कुरा के हो मैले बुझ्न सकेको छैन। त्यो उहाँले मैले सुन्दाखेरि मैले अहिले पछि यहाँ उहाँको विज्ञप्ति हेर्दाखेरि चाहिँ वडा नम्बर 2 जहाँ उहाँ अध्यक्ष हुनुहुन्छ, त्यो वडाको वडा कार्यालय भवन हामीले अरू भवन बनाउन सकेका छैनौँ। त्यहाँनिर भवन बनाउन कोसिस गर्दा उहाँ आफै नै त्यो भवन कसरी नबनाउन सकिन्छ भन्ने हिसाबले लागिराख्दाखेरि मलाई अचम्म लागेको छ। त्यस हुनाले उहाँले गरेको त्यो काम क्षोभ छ, त्यो विरोध गर्नुपर्ने, त्यो गलत काम हो। उहाँलाई मैले मिटिङमा डाकेको छु, सम्भवतः उहाँ अहिले आउनुहुन्छ होला। आयो भने उहाँका कुरा के के हुन् म सुन्छु।
हजुर अध्यक्षज्यू, सबै जनप्रतिनिधि आफ्नो पालिका बनाउन एक ढिक्का हुने हो भने पक्कै पनि समृद्ध नेपाल बन्न समय नलाग्ला। अब थोरै पालिकाको पूर्वाधार विकासको बारेमा पनि कुरा गरौँ। तपाईँहरू निर्वाचित भएर आएपछि पालिकावासीले प्रत्यक्ष रूपमा अनुभूति गर्ने कुनै त्यस्ता पूर्वाधार तपाईँको पालिकामा तयार भएका छन् अध्यक्षज्यू?
त्यस्ता धेरै कामहरू हाम्रो भएका छन्। तपाईँलाई म छोटोमा, धेरै समय छैन जस्तो मलाई लाग्छ, छोटोमा के भन्छु भने मेरो बलेफी गाउँपालिकामा स्कुल करिब करिब सबै बनिसके। भूकम्पले चाहिँ क्षति भएको गाउँपालिका हो, जिल्ला हो यो। करिब करिब स्कुल केही स्कुल बाहेक सबै सम्पन्न भइसकेका छन्। हामी सबै वडामा बाटो पिच गर्न सुरु गरेका छौँ, हामीले सुरु गरेका छौँ। आउने वर्ष केही पिच गर्छौँ र बाटोलाई चाहिँ 12 महिना सञ्चालन गर्ने र सार्वजनिक सवारी चल्ने खालको हामीले बनाउन गइरहेका छौँ। त्यसै वडा कार्यालयका भवनहरू चाहिँ अधिकांश भवन बनेका छन्। सबै वडाहरूमा स्वास्थ्य चौकी भवन बनेको छ, केही वडामा दुई दुईवटा समेत बनेको छ। त्यसै गरी गाउँपालिका भवनको लागि हामीले टेन्डर आह्वान गरिसक्यौँ, टेन्डर खुलिसक्यो।
हजुर, हामी अन्तिम अन्तिममा छौँ अध्यक्षज्यू। पालिकाभित्र रहेको बेरोजगारीहरूको सूची पक्कै पनि तयार भएको होला। रोजगारको लागि खाडी धाउने युवा जमात पनि उत्तिकै छ। यस्ता समस्यालाई दीर्घकालीन रूपमै समाधान गर्न पालिकाले कस्तो कार्यक्रम ल्याएको छ अध्यक्षज्यू?
तपाईँले असाध्यै सान्दर्भिक प्रश्न गर्नुभयो। करिब करिब म शिक्षित बेरोजगारहरू दिनको 5 देखि 10 जनासम्म ल अध्यक्ष कहीँ कतै कुनै प्रकारको जागिरमा लगाइदिनु भनेर मलाई भेट्न आउनुहुन्छ। त्यसले के देखाउँछ भने रोजगारीको हिसाबले हामी निकै पछाडि छौँ, निकै अप्ठ्यारो छ। यस बिचमा गाउँपालिकाले केही कामहरू गरेको छ, जस्तै गाउँपालिकाले सिप विकासका केही कामहरू गरेको छ। त्यो एकदम पर्याप्त त छैन, तर सुरुवात गरेको छ, जसले गर्दाखेरि केही मान्छेहरू रोजगारीमा जान सक्ने अवस्था छ। जस्तै हामीले म उदाहरण दिउँ, लोकसेवा आयोग तयारी कक्षा हामी सञ्चालन गर्छौँ, जसले लोकसेवामा यहाँका नागरिकको पहुँच पुगोस् भनेर शिक्षक सेवा आयोगको तयारी कक्षा सञ्चालन गऱ्यौँ। जिल्लामै सबभन्दा बढी चाहिँ शिक्षकमा नाम निकाल्न हामीले समर्थ भएका छौँ। त्यस्ता केही हामीले काम गरेका छौँ, तर यो पर्याप्त भरेको छैन। यो चाहिँ एउटा गाउँपालिकाले चाहिँ गरेको योजनाले बेरोजगारको सङ्ख्या चाहिँ घटाउने अथवा रोजगारमा सबैलाई लान सक्ने स्थिति बन्दैन।
हजुर, हस्त अध्यक्षज्यू, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। बाँकेको भेरी अस्पतालमा कोरोना संक्रमित चिकित्सक नै उपचारमा खटिँदै पीपीई लगाउने समेत समय नहुँदा मास्क र गाउनकै भरमा संक्रमितको उपचार गरिँदै। काठमाडौं उपत्यकामा कोरोनाबाट संक्रमित हुनेको संख्या थपिएको थपिए, जोखिम रोक्न स्थानीय सरकारलाई भ्याई नभ्याई निशुल्क एम्बुलेन्सदेखि शय्या व्यवस्थापनमा खटिँदै। कोरोनाको दोस्रो लहर फैलदा गुल्मीको कोभिड-19 प्रयोगशाला भने बन्द, PCR परीक्षण गर्न पनि बुटवलको भर, स्थानीय सरकारबाट छैन स्थानीयलाई आश। दोलखाको माथिल्लो तामाकोशीको काम अन्तिम चरणमा, आयोजनाको सुरुङमा पानी खसालियो, पानी भरिएपछि विद्युत उत्पादनको परीक्षण हुने। र पोखराको फेवातालमा जग्गा निरन्तर अतिक्रमण, मापदण्डको बेवास्ता गर्दै संरचना बनाइँदै, संरचना भत्काउन गरिएको महानगरको आग्रहप्रति स्थानीय आक्रोशित।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
राष्ट्रिय गौरवको 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाको निर्माण लगभग अन्तिम चरणमा पुगेको छ। पटक पटक निर्माण सकिने भन्दै भाका फेर्दै आएको आयोजनाको सुरुङमा गत बिहिबार पानी खसालिएको छ। 6 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिए पनि 10 वर्षमा बल्ल यसले अन्तिम रूप लिन लागेको छ। आयोजनाको माथिल्लो ठाडो सुरुङ र तल्लो ठाडो सुरुङ बीच भागमा राखिएको पेनिस्टक पाइप जडानको काम सकिएपछि मुख्य सुरुङ र पेनिस्टक पाइपमा पानी भर्न थालिएको हो। पालिका सहकर्मी कृष्ण उप्रेतीको यो रिपोर्ट।
स्वदेशी लगानीले निर्माणाधीन 456 मेगावाट विद्युत क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको छ। बहुप्रतीक्षित उक्त आयोजनाको काम सम्पन्न गर्न त्यहाँ कार्यरत कर्मचारीहरू अन्तिम दिनहरूमा सङ्घर्ष गरिरहेका छन्। बिहिबार मात्रै आयोजनाको सुरुङमा पानी खसालिएको छ। बिहिबार दोलखाको लामाबगरमा आयोजित एक औपचारिक कार्यक्रमका बीच सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङ र भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङले संयुक्त रूपमा स्विच थिचेर सुरुङमा पानी खसाल्ने कामको शुभारम्भ गरेका हुन्। माथिल्लो ठाडो सुरुङ र तल्लो ठाडो सुरुङको बीच भागमा राखिएको पेनस्टक पाइप जडानको काम सकिएपछि मुख्य सुरुङ र पेनस्टक पाइपमा पानी भर्न थालिएको हो। मुख्य निर्माण अन्तर्गत बाँध इन्टेक, मुख्य सुरुङ, विद्युत गृह, ट्रेलरेस सुरुङ लगायतका सिभिल संरचनाको निर्माण सम्पन्न भइसकेको छ। जलाशय र बालुवा थिग्राउने पोखरीमा पानी भरी बाँध इन्टेक लगायतका सिभिल संरचनाहरू र त्यहाँ जडान गरिएका गेट, स्टपलक जस्ता हाइड्रोमेकानिक उपकरणहरूको सफलतापूर्वक प्राविधिक परीक्षण सम्पन्न भइसकेको छ। केही दिनभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजनाबाट उत्पादन हुने विद्युतको औपचारिक रूपमा उद्घाटन गर्ने कार्यतालिका छ।
यो ओपनिङ गरिसके पश्चात यो अब कामको प्रेसर पनि बढ्यो र अहिले पनि तपाईँ हामीले बिचमा अन्तर्क्रिया कार्यक्रममा पनि यो 9 स्टेपमा कति ड्युरेसनहरू, यसको टाइम कति लाग्छ भन्ने कुरोको केही स्पष्टीकरणको त्यो एउटा सेड्युलहरू पनि छ। सायद उहाँहरूले चाहिँ मे कति 29 मे 12 मा यो अलिकति चाहिँ यसलाई अगाडि बढाउने भन्ने कुरो छ। करिब वैशाख 29 गते चाहिँ यो फिलिङ गरिसक्ने, वाटर फिलिङ गरिसक्ने भन्ने कुरोको सेड्युल उहाँहरूले देखाउनु भएको छ। त्यसपछि अब इलेक्ट्रोनिकलको त्यसको चाहिँ वेट टेस्ट गर्ने कुरोलाई पनि उहाँले 10-12 दिन भन्नुभएको छ। त्यसो गर्दाखेरि जेठको 12-13 गते चाहिँ हामीले चाहिँ एउटा फर्स्ट युनिटको चाहिँ हामीले विद्युत उत्पादन गर्ने सम्भावना हामीले देखिरहेका छौँ।
आयोजनाका प्रवक्ता डाक्टर गणेश न्यौपानेले 8 देखि 10 दिनभित्र सुरुङमा पानी भरिएपछि विद्युत उत्पादनको परीक्षण हुने बताएका छन्। त्यस्तै खिम्ती सब स्टेसनमा विद्युत पुर्याएर राष्ट्रिय प्रसारण लाइनमा आबद्ध गरिने उनको भनाइ छ।
हाम्रो करिब 8-10 दिन टनेलमा फिल गरिसकेपछि त्यसलाई त्यो लाग्छ आफ्नो सिस्टममा प्रोटोकल प्रोसिजर अनुसारले भर्न। त्यो भरिसकेपछि आएर हामीले यो फर्स्ट युनिट हो, फर्स्ट युनिटमा आइसकेपछि हामीले यसलाई चाहिँ यसको चाहिँ कमिसनिङ यसबाट चाहिँ जुन 76 मेगावाटको बिजुली उत्पादन गर्छौँ। उत्पादन यो चाहिँ यसबाट उत्पादन भएको बिजुली 11,000 भोल्टमा हुन्छ। त्यो 11,000 भोल्टको विद्युतलाई हामीले चाहिँ हाम्रो सिस्टम अफ गर्ने ट्रान्सफर्मर उता जुन पछाडि छ ग्यालरीमा, त्यसले 2,20,000 भोल्टमा लान्छौँ। 2,20,000 भोल्टमा लैसकेपछि त्यसलाई हाम्रो 220 केभी ट्रान्सफर्मर मार्फत हाम्रो तार जुन ट्रान्समिसन टावर मार्फत गोङ्गरमा हाम्रो के गोङ्गरदेखि खिम्तीसम्मको सब स्टेसन, खिम्तीमा निर्माण भएको सब स्टेसनमा लगेर राष्ट्रिय प्रसारण लाइनमा आबद्ध गर्छौँ।
पहिलो युनिटबाट बिजुली निकालेको 15-20 दिनमै अर्को युनिटबाट बिजुली उत्पादन सुरु हुने आयोजनाले जनाएको छ। अर्थात् जेठ महिनामै माथिल्लो तामाकोशीबाट 150 मेगावाट विद्युत उत्पादन हुनेछ। उत्पादनको केही दिनपछि बन्द गरी उपकरणहरूको परीक्षण गरिनेछ। परीक्षण सफल भएपछि भने नियमित रूपमा व्यावसायिक उत्पादन हुनेछ। बिजुली उत्पादन भइ नसकेकाले आयोजनाको ब्याजसहितको लागत बढिरहेको छ। कुल लागत 35 अर्ब लाग्ने अनुमानका साथ आयोजना बनाउन थालिएको थियो।
आयोजनाको कुल लागत 86 अर्ब नाग्ने अनुमान छ। हालसम्म करिब 83 अर्ब रुपैयाँको लागत निस्किसकेको छ। कम्पनीले सार्वजनिक गरेको गत पुस मसान्तसम्मको वित्तीय विवरण अनुसार लामो अवधिको ऋण 40 अर्ब छ।
न गाउँ न शहर छुट्दैनन् कुनै खबर-यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। बाँकेको भेरी अस्पतालमा कोरोना संक्रमित चिकित्सक नै उपचारमा खटिँदै पीपीई लगाउने समेत समय नहुँदा मास्क र गाउनकै भरमा संक्रमितको उपचार गरिँदै। काठमाडौं उपत्यकामा कोरोनाबाट संक्रमित हुनेको संख्या थपिएको थपिए, जोखिम रोक्न स्थानीय सरकारलाई भ्याई नभ्याई निशुल्क एम्बुलेन्सदेखि शय्या व्यवस्थापनमा खटिँदै। कोरोनाको दोस्रो लहर फैलँदा गुल्मीको कोभिड-19 प्रयोगशाला भने बन्द, PCR परीक्षण गर्न पनि बुटवलको भर, स्थानीय सरकारबाट छैन स्थानीयलाई आश। दोलखाको माथिल्लो तामाकोशीको काम अन्तिम चरणमा, आयोजनाको सुरुङमा पानी खसालियो, पानी भरिएपछि विद्युत उत्पादनको परीक्षण हुने। र पोखराको फेवातालमा जग्गा निरन्तर अतिक्रमण, मापदण्डको बेवास्ता गर्दै संरचना बनाइँदै, संरचना भत्काउन गरिएको महानगरको आग्रहप्रति स्थानीय आक्रोशित।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पोखराको सौन्दर्य मास्ने काम भइरहेको छ। कुनै बेला सुनसान पोखरा र त्यहाँको प्राकृतिक सुन्दरता देखेर दङ्ग पर्दथे, तर अहिले अवस्था फरक छ। फेवाताल मासिन थालेको छ। तालको किनारका जग्गा हडप्ने बाटो सौन्दर्यमा ह्रास आएको छ। महानगर कानमा तेल हालेर बस्छ। आडैमा भएका वडाध्यक्ष धमाधम संरचना बन्दा पनि नदेखे झैँ गरी हिँड्छन्। अहिले पोखराको फेवाताल मिचेर दिनदिनै जस्तो नयाँ संरचना ठडिएका छन्। ताल किनाराका जग्गा धनीले मुआब्जा बिना जग्गा रोक्का राखेको भन्दै आफ्नो जग्गामा संरचना बनाउन पाउने बताउँदै आएका छन्। महानगरले केही समयमै मापदण्ड र मुआब्जाको काम टुङ्गिने भन्दै अहिले हतार नगर्न आग्रह गरे पनि टेरेका छैनन्। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट।
माघ महिनामा फेवातालको सीमाङ्कन सम्बन्धी उच्च स्तरीय समितिले फेवाको किनारा तोकिदियो। अब त्यसको मापदण्ड तोक्ने जिम्मा पोखरा महानगरपालिकालाई छ। अध्ययनकै क्रममा रहेकाले अहिले फेवा क्षेत्र कोरोना भाइरसको संक्रमणको चपेटामा छ। संक्रमणको मौका छोपेर किनार आसपासका जग्गा धनीले संरचना बनाउन थालेपछि विवाद सुरु भएको छ। महानगरपालिका मापदण्डको काममा व्यस्त रहेकै समयमा जग्गा धनीले धमाधम होटल रेस्टुरेन्टको संरचना बनाउन थालेका हुन्। मापदण्डको टुङ्गो नलाग्दासम्म 65 मिटरसम्म कुनै पनि संरचना नबनाउन महानगरले सूचना जारी गरेको छ। महानगरको सूचनालाई जग्गा धनीले टेरेनन्। पर्खाल भत्काउन पुगेका महानगरका कर्मचारी र व्यवसायीबीच केही बेर घम्साघम्सी समेत हुन पुगेको छ।
कसरी भत्काउँछौ ल्याऊ? लौ भत्का कसरी भत्काउँछौ? लौ भत्का कसरी भत्काउँछौ? कति खर्च बनाइदियो अहिलेसम्म? ल्या त पैसा। एहे, मान्छे नदेखेर तिमीहरू यहाँ बारम्बार भत्काउन आउने, कसलाई न हेपेर आफ्नो जग्गा खेती गरेर खान नपाउने। लौ अहिलेसित कति फेरि ल्याऊ यहाँ डोजर, मेरो मुआब्जा ल्याऊ यहाँ। लौ कसरी भत्काउँछौ? लौ भत्का।
अटेर गरी संरचना बनाएपछि महानगरले डोजर लगाएर भत्काउन थालेको हो। पोखरा 18 खपौदी क्षेत्रमा तालको पानी भएकै ठाउँबाट लगाइएको पर्खाल भत्काउन डोजर पुग्यो। नगर प्रहरी, सरसफाई विभाग, वडा प्रहरी कार्यालय बैदाम, नागरिक समाज पोखराको सहभागितामा संरचना भत्काउन लागे पनि स्थानीयले विरोध गरे।
पहिले पनि त्यही ठाउँको संरचना भत्काइयो। महानगरले भत्काएको भोलिपल्टैदेखि बनाउन थाले। 2 मिटर अग्लो पर्खाल फेरि भत्काइयो।
पोखरा महानगरपालिकाले मङ्सिर 28 गते किन भत्कायो त नि भन्दाखेरि यो गलत छ भन्ने उसको धारणा भएर त भत्काएको होला। त्यसैले त्यसरी भत्काइसकेपछि हाम्रा सात जग्गा धनीहरूले यदि उहाँ साँच्चीको जग्गा धनी हो भने अनुमति लिएर स्थानीय प्रशासनको हो कि स्थानीय सरकारको हो कि अनुमति लिएर यसको संरक्षणतिर लागेको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव हो। तर हामी यो सर देख्दै के हुन्छ भने यो सङ्गठित किसिमले जुन किसिमले भइरहेको छ यो कुरा गलत भएको देखिन्छ।
कोभिडपछि मात्रै 2 दर्जन भन्दा बढी यस्ता संरचना ताल किनारामा बनेका छन्, जुन महानगरले भत्काउन सकेको छैन, न त कारबाहीको दायरामा ल्याएको छ। तत्कालीन कास्की जिल्ला विकास समिति सभापति पुण्य पौडेलको संयोजकत्वमा गठित समितिले 5.726 वर्ग किलोमिटर क्षेत्रफल ताल कायम गरेको छ। मापदण्ड तोक्ने जिम्मा भने पोखरा महानगरलाई छ। सिमाना तोकेपछि जग्गा खोजी गर्न सजिलो हुने संयोजक पौडेल बताउँछन्।
त्यो बाउन्ड्रीभित्र कति जग्गा छन् त्यो खोज्ने हो। हिजो कसले के खोजे, कसले के खोजे, अब स्टडीको कुरा हो। महानगरपालिकाले के प्रतिवेदन दिएको थियो, अरूका के प्रतिवेदन थिए, अब हामी अध्ययन गर्ने। उनीहरूको पुर्ख्यौली कुरा होला, अरू कुरा होला, दर्ताका आधारहरू होला, ती सबैलाई हेरेर हामीले अबको 3 महिनाभित्रमा यो कुरा पुरा गर्ने। हामीलाई दिएको टिओआर नै पहिले यो कायम नगरी पहिला सीमाङ्कन पाएन भने त्यो भित्र कति जग्गा छ भन्ने कसरी जान्ने?
जग्गा धनीले भने आफ्नो जग्गा संरक्षण गर्न पाउने गरी स्टे अर्डर भएको बताएका छन्। दिनहुँ ताल आसपासमा हुने गतिविधिले फेवातालमा पानीको सतह घट्दै गएको छ। प्रदेश सरकारले तालको माटो निकाल्ने भने पनि देखिने गरी काम गर्न सकेको छैन। पोखराले मापदण्ड अहिलेसम्म तोक्न पनि सकेको छैन। ताल उत्तिकै फोहोर छ। अतिक्रमण रोकिएको छैन। सीमाङ्कन तोकिए पनि साङ्गो पाङ्गो नलागेकोले हतार नगर्न आग्रह गरिएको छ।
अहिले सबै कुरो साङ्गो पाङ्गो लागेन। अब के अरे हिजो यो बनेको थियो भन्दा अहिले चाहिँ जस्तै विभिन्न आयोगहरूले दिएका रिपोर्टहरूलाई आधार बनाउँदाखेरि र अहिलेको चाहिँ प्रविधिलाई अथवा हाम्रो चाहिँ प्राविधिक क्षमतालाई प्रयोग हामीसँग भएको प्राविधिक क्षमतालाई प्रयोग गरेर जाँदाखेरि अहिले एउटा चाहिँ के अरे चार किल्ला चाहिँ निर्धारण गरिएको हो। र तपाईँहरूलाई एकदम भन्ने हो भने बर्खामा पानी आएको बेला पानी बहेकै बेलामा पनि महानगरपालिकाले एउटा इमेज लिएरै राखिराखेको थियो।
पोखराको फेवातालको आकार 2018 देखि हालसम्म आधाभन्दा बढी घटेको छ। 2018मा 10 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ताल अहिले 4.5 वर्ग किलोमिटर छ। सीमाङ्कन निर्धारण समितिले तालको आकार 5.5 किलोमिटर तोकिदिएको छ।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। बाँकेको भेरी अस्पतालमा कोरोना संक्रमित चिकित्सक नै उपचारमा खटिँदै पीपीई लगाउने समेत समय नहुँदा मास्क र गाउनकै भरमा संक्रमितको उपचार गरिँदै। काठमाडौं उपत्यकामा कोरोनाबाट संक्रमित हुनेको संख्या थपिएको थपिए, जोखिम रोक्न स्थानीय सरकारलाई भ्याई नभ्याई निशुल्क एम्बुलेन्सदेखि शय्या व्यवस्थापनमा खटिँदै। कोरोनाको दोस्रो लहर फैलँदा गुल्मीको कोभिड-19 प्रयोगशाला भने बन्द। PCR परीक्षण गर्न पनि बुटवलको भर। स्थानीय सरकारबाट छैन स्थानीयलाई आश। दोलखाको माथिल्लो तामाकोशीको काम अन्तिम चरणमा। आयोजनाको सुरुङमा पानी खसालियो। पानी भरिएपछि विद्युत उत्पादनको परीक्षण हुने। र पोखराको फेवातालमा जग्गा निरन्तर अतिक्रमण, मापदण्डको बेवास्ता गर्दै संरचना बनाइँदै संरचना भत्काउन गरिएको महानगरको आग्रहप्रति स्थानीय आक्रोशित। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।